आज मिति 2078 साल 6 को महिना 25 गतेका दिन यस मञ्जुश्री असहाय संरक्षण केन्द्रमा आश्रित छोराछोरी तथा दिदीबहिनीहरूका लागि हामीहरूलाई माया गरी दसैँको शुभ अवसर पारी हामीहरूलाई सहयोग गर्न आउनुहुने हाम्रो सम्पूर्ण अभिभावकज्यूहरूलाई धन्यवाद दिन चाहन्छौँ।
सुकुमार यताको खिच्नु माताजी, यताको।
र यसै गरी आजको यस कार्यक्रमका सभापतिको आसन ग्रहण गरिदिनु हुनको लागि बाल क्लबका अध्यक्ष आदरणीय बहिनी लक्ष्मी मञ्जुश्रीलाई हार्दिक अनुरोध गर्दछु।
दिदी म तिमीलाई बोलाएको
र यसै गरी आजको यस कार्यक्रमका प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हाम्रो यस संस्थालाई माया गरी हामीहरूलाई सहयोग गर्न आउनुहुने हाम्रो आदरणीय माता र हाम्रो आदरणीय ठुलमम्मी सविता आचार्यज्यूलाई हार्दिक अनुरोध गर्दछु।
राम्रो हेरेको छ है। अब यो वाइफाई छैन, डाटा
र यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि आदरणीय आमा शकुन्तला भट्टराईज्यूलाई हार्दिक अनुरोध गर्दछु। र यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हाम्रो आदरणीय ठुलमम्मी दुर्गा सापकोटाज्यूलाई हार्दिक अनुरोध गर्दछु। र यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि आदरणीय ठुलमम्मी ज्योति आचार्यज्यूलाई हार्दिक अनुरोध गर्दछु। र यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि आदरणीय ठुलमम्मी आकृति रेग्मीज्यूलाई हार्दिक अनुरोध गर्दछु। र यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि आदरणीय ठुलमम्मी सम्झना गेवालीज्यूलाई हार्दिक अनुरोध गर्दछु। र यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि आदरणीय ठुलमम्मी ज्ञानु सापकोटाज्यूलाई हार्दिक अनुरोध गर्दछु। र यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि आदरणीय ठुलमम्मी सावित्री सापकोटाज्यूलाई हार्दिक अनुरोध गर्दछु। र यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि आदरणीय ठुलमम्मी माया कँडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु।
आमाहरूलाई पनि स्वागत छ है।
र यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि आदरणीय मामा विशाल घिमिरेज्यूलाई हार्दिक अनुरोध गर्दछु।
भाइ
र यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि आदरणीय मामा अर्जुन खनालज्यूलाई हार्दिक अनुरोध गर्दछु। र यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि आदरणीय मामा विमर्श घिमिरेज्यूलाई हार्दिक अनुरोध गर्दछु।
भाइ
है ल।
ठिकै छ, ठिक छ।
र यसै गरी स्वागत गीत मार्फत सुनाउन चाहन्छौँ।
नानी नभन्दैछन् अरे।
स्वागत गर्छौँ मञ्जुश्रीमा हाम्रो अभिभावकज्यूहरूलाई, जय जय होस् हजुरको स्वागतम स्वागतम, जय जय होस् हजुरको स्वागतम स्वागतम।
यताको माता।
सुख शान्ति समृद्धि चिरजीवन होस् हजुरको, सुख शान्ति समृद्धि चिरजीवन होस् हजुरको, हजुरहरूको नाम फैलिजाओस् देशको कुना कुनामा, हजुरहरूको नाम फैलिजाओस् देशको कुना कुनामा। स्वागत गर्छौँ मञ्जुश्रीमा हाम्रो अभिभावकज्यूहरूलाई, स्वागत गर्छौँ मञ्जुश्रीमा हाम्रो अभिभावकज्यूहरूलाई। सूर्यको प्रकाश विश्वभरि छाउन सकोस्, सूर्यको प्रकाश विश्वभरि छाउन सकोस्, सफलताका पाइलाहरू सधैँ अघि बढ्न सकोस्, सफलताका पाइलाहरू सधैँ अघि बढ्न सकोस्, उत्तर उत्तर प्रगति होस् हरेक पाइला पाइलामा, उत्तर उत्तर प्रगति होस् हरेक पाइला पाइलामा, सधैँ सुख शान्ति छाओस् हजुरको परिवारमा, सधैँ सुख शान्ति छाओस् हजुरको परिवारमा। स्वागत गर्छौँ मञ्जुश्रीमा हाम्रो अभिभावकज्यूहरूलाई, स्वागत गर्छौँ मञ्जुश्रीमा हाम्रो अभिभावकज्यूहरूलाई। हामी जस्तै असहायलाई धेरै सहयोग गर्न सकोस्, हामी जस्तै असहायलाई धेरै सहयोग गर्न सकोस्, हजुरहरूको सेवा भाव जता त्यतै सर्न सकोस्, हजुरहरूको सेवा भाव जता त्यतै सर्न सकोस्। स्वागत गर्छौँ संस्थामा हजुरहरूलाई, स्वागत गर्छौँ संस्थामा।
राखिदिनु हुनको लागि मन्जु ममलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद यस मञ्जुश्री असहाय संरक्षण केन्द्रकी छोरी भावना मञ्जुश्रीलाई। सर्वप्रथम त मेरो आदरणीय मेरो अग्रज अभिभावकज्यूहरूलाई यस संस्थामा स्वागत गर्न चाहन्छु। नजिकै गरेको दसैँ सबैका लागि हुन्छन् भन्ने जुन उद्देश्यका साथ यस मञ्जुश्री असहाय संरक्षण केन्द्रमा रहेका हिंसा प्रभावित महिला तथा बालबालिकालाई सम्झेर काठमाडौँदेखि सहयोग गर्न आउनुहुने आदरणीय माता सविता आचार्यज्यूप्रति एकदमै नमन धन्यवाद टक्राउन चाहन्छु। उहाँको महान हृदयलाई सलाम गर्न चाहन्छु। सहयोग जति दिए पनि पुग्दैन, तर पनि यो महानता, यो जुन एउटा खुल्ला हृदय गरेर जुन आउनु भएको छ, यो माया मेरो लागि सम्मान हो भन्ने सोचेको छु। हजुरहरूको लागि त्यो सहयोग थोरै भए पनि मेरो लागि लाखौँ लाख हो यो सहयोग। यो सहयोगले मलाई थप ऊर्जा उत्साह मिलेको अनुभूति पनि गरेको छु। यस कार्यक्रमका सभा अध्यक्ष, बाल क्लबकी अध्यक्ष लक्ष्मी मञ्जुश्रीज्यू, त्यसै गरी प्रमुख अतिथि आदरणीय माता सविता आचार्यज्यू जुन काठमाडौँदेखि आउनुभएको छ, त्यसै गरी विशिष्ट अतिथि शकुन्तला भट्टराईज्यू, त्यसै गरी विशिष्ट अतिथि दुर्गा सापकोटाज्यू, त्यसै गरी अतिथि ज्योति आचार्यज्यू, त्यसै गरी अतिथि आकृति रेग्मीज्यू, त्यसै गरी अतिथि सम्झना गेवालीज्यू, त्यसै गरी अतिथि ज्ञानु सापकोटाज्यू, त्यसै गरी अतिथि सावित्री सापकोटाज्यू, त्यसै गरी अतिथि माया कडेलज्यू, त्यसै गरी अतिथि विशाल घिमिरेज्यू, त्यसै गरी अतिथि अर्जुन खनालज्यू, त्यसै गरी अतिथि विमर्श घिमिरेज्यू, यहाँ उपस्थित सम्पूर्ण छोराछोरी, तपाईँ सम्पूर्णमा तपाईँहरूले माया गरेर साथ दिएर सहयोग गरेर मलाई एउटा आमाको भूमिका निर्वाह गर्नको लागि मेरो कामलाई सार्थकता दिने तपाईँ सम्पूर्णमा म यस मञ्जुश्री असहाय संरक्षण केन्द्रको संस्थापक सञ्चालिकामा नमस्कार गर्न चाहन्छु। सर्वप्रथम त म तपाईँहरूलाई मञ्जुश्रीमा स्वागत गर्न चाहन्छु, सम्मान गर्न चाहन्छु, हृदयदेखि धन्यवाद टक्राउन चाहन्छु। मञ्जुश्रीको बारेमा भन्नुपर्दा हजुरहरू यहाँ आउँदै गर्दा लाग्यो होला मन्जु खाँडले आफ्नो नाममा राखेकी हो कि भने, यो मेरो नाममा होइन। मञ्जुश्री जसले काठमाडौँमा बस्ती पछाडि एउटा इतिहास रच्न सफल भयो, त्यस्तै मञ्जुश्रीले पनि चितवनमा रहेर मानव कल्याणको लागि जसको कोही छैन, जो बेसहारा भएर कष्टकर जीवनयापन गर्न बाध्य छन्, जसले सडक पीडितलाई घर बनाउन बाध्य, जो घरेलु हिंसामा परेर घरको विरुद्ध मुद्दा लड्न पर्ने हुन्छ, घरको विरुद्ध मुद्दा लड्न पर्ने हुन्छ तर माइतीको थलो नपाउने त्यस्ता हिंसामा परेका दिदीबहिनीहरू कोही पनि झुन्डेर मर्न नपरोस्, कोही आत्महत्या गर्न नपरोस्, कोही हामफाल्न नपरोस्, त्यस्ता दिदीबहिनीको लागि एउटा माइतीको थलो बन्ने उद्देश्यका साथ मञ्जुश्रीले धेरै सपना बोकेर एउटा इतिहास रच्ने उद्देश्यका साथ हामीले भरतपुर 11मा स्थापना गरेका थियौँ। त्यतिखेर हामीहरू स्थिति एकदमै दयनीय थियो। दुर्गा भाउजू यहीँ हुनुहुन्छ, हामी भाडामा थियौँ, हामीलाई धेरै गाह्रो थियो, धेरैले भन्ने गर्नुहुन्थ्यो, धेरै टिका टिप्पणीहरू आउने गर्थ्यो। स्वयं माताज्यू यहीँ हुनुहुन्छ। महिला र पुरुषमा धेरै अहिले पनि हाम्रो समाजमा हेर्ने दृष्टिकोण फरक छ। त्यतिखेर मलाई धेरै लाञ्छनाहरू आरोप लाए पनि थिए, तर जति लाञ्छना आरोप लागे पनि म आमा थिएँ। वास्तवमा मैले छोराछोरीको आमा भएर अगाडि बढ्दै गर्दा मलाई धेरै सहयोगीदाताहरूको साथ मिल्यो, माया मिल्यो। तपाईँहरू जस्तोको माया, तपाईँहरू जस्तोको मायाको छहारीमा बसेर काम गर्ने अवसर मलाई मिल्यो, जसको कारणले गर्दा आज यो हाम्रो आफ्नै भवन हो। तपाईँहरूलाई यो आफ्नै भवनमा स्वागत गर्न पाउँदा म एकदम खुसीले गदगद भएको छु। भर्खरै अघि माताजीले भन्नुभयो, यहाँ प्रवेश गर्दै गर्दा कि कति सफा सुग्घर, हिजोका दिनमा हो, हिजोका दिनमा हामी भाँडामा हुँदाखेरि कोही आउँछु भन्दा पनि नआइदिए हुन्थ्यो भन्ने दिनहरू थिए। पानी पर्दाखेरि नआइदिए हुन्थ्यो, कार्यक्रम नभइदिए हुन्थ्यो जस्तो दिनहरू थिए। यति धेरै दुःखको बावजुद पनि म एउटा सक्षम परिवारको छोरी, मैले सानै उमेरमा सामाजिक क्षेत्रलाई काम गर्न, सामाजिक क्षेत्रलाई रोज्दै गर्दा धेरै लाञ्छनाहरू आरोप आउँथे कि यो भर्खरकै केटी यतिकै पैसा नपाइकन हिँडी हो कि कति पैसा आउँछ होला, कति डोनेसन आउँछ होला भन्नुहुन्थ्यो। तर आमा शब्द जुन शब्दले मलाई बिजाएको थियो, एउटा नानी जुन 2 वर्षको हुँदा आमा जलेर मरिन्, 7 वर्षको हुँदा बाबा एक्सिडेन्ट भएर बितिसके पछाडि उनी एउटा अनाथ भइसके पछाडि जसले म पाल्छु भनेर संरक्षणमा राख्यो, उनी बाबाबाट उनी हिंसामा परिन्। जब ती बाबाबाट हिंसामा परिसकेपछि उनले होस गुमाइन् र त्यतिखेरका जोया सापकोटा डिएसपी साहबले मलाई दिनुभयो। त्यो नानीको केस मैले लिइसकेपछि नानी बेहोस थिइन्, हस्पिटलमा थिइन्। तिनले पहिलो शब्द उनले मलाई मम्मी भनेकी थिए। त्यो मम्मी शब्दले मलाई बिजाएर मैले उनलाई तिमी म यो घटना घट्या भन्न पनि सकिनँ र म तिम्रो आमा होइन भन्न पनि सकिनँ। वास्तवमै म आमा बन्छु भने मलाई कामले काम सिकायो। त्यो दिनबाट मैले घरमा कसैलाई पनि नभनिकन मेरो साथी हस्पिटलमा भर्ना छ भनेर एउटा तल्ला र एउटा सिरानीको भरमा भुइँबाट स्टार्ट गरेको यो संस्था आज आफ्नै 8 वर्ष लाग्दै गर्दा आफ्नै भवनमा यसरी तपाईँलाई स्वागत गर्न पाउँदा खुसी लागिरहेको छ। तत्कालीनका त्यतिखेरका सिडिओ साहब म एकदमै सम्मान गर्न चाहन्छु, सम्झिनै पर्छ, मलाई नसम्झिँदाखेरि पाप लाग्छ। तत्कालीन सिडिओ साहब जितेन्द्र बस्नेत उहाँले धेरै सहयोग गर्नुभयो। तत्कालीन एसपी साहब सुशील सिंह राठौर एसपी साहब त्यतिखेर हामीलाई धेरै सहयोग गर्नुभयो। सरकारले गर्नुपर्ने काम एउटा मन्जु बहिनीले गरेको छ। हेर्दाखेरि मन्जु बहिनीलाई सबैले झट्याएर हो यति राम्रो यसरी हिँडिछ यस्तो गरेछ भन्नुहुन्छ, तर पीडा पनि धेरै रहेछ। अनुगमन गर्न आउँदाखेरि म भाँडा मोलिराख्दाखेरि त्यो सफा सुग्घरको प्रक्रियामा उहाँहरूले देख्दाखेरि यस्तो गाह्रो दयनीय रहेछ। भित्री मान्छेले कसैलाई पनि भित्री कुरा कसैलाई पनि थाहा हुँदैन, बाहिरको आवरण र बाहिरको तस्बिरले मान्छेले एकदमै धेरै टिका टिप्पणी गर्नुहुन्छ, यस्तो रहेछ भनेर चाहिँ उहाँहरूले धेरै सहयोग गर्नुभयो। जसको कारणले गर्दा धेरै दाताहरूको सहयोग पाएँ। कसैले 100 बोरा सिमन्टी कहीँ ठाउँमा गएँ सिमन्टी दिनु न दाइ मलाई 10 बोरा भने 10 बोरा पनि दिने, तिमी हाम्रो टोलको बहिनी, हाम्रै एउटा यस्तो परिवारको छोरी, आज तिमीले एउटा यस्तो राम्रो काम गर्न हामी 50 बोरा दिन्छौँ, तिमी जाऊ बहिनी भनेर दिनुभयो। कोही ठाउँमा ए यस्ता सङ्घ संस्था त च्याउ उम्रिया जस्तो छन्, नाम एकातिर दाम एकातिर भने अनि रुँदै आउँथे अनि रुन्थे। ती छोराछोरीको सपना, छोराछोरीले भन्थे मम्मी हाम्रो साथीहरूको घर पक्की घर छ, मलाई पक्की घरमा बस्ने इच्छा छ भन्थे। ती छोराछोरी कतिपय छोराछोरीलाई मैले यहाँ राखेको छैन, 7 महिनाका बच्चाहरू, तिनीहरूको म नै आमा हो। त्यस्ता बच्चाहरूलाई मैले मम्मी बुबु भन्दाखेरि ल्याक्टोजिन खुवाएर मैले म आमा बनेको। त्यस कारणले गर्दा मैले केही बच्चाहरूलाई यहाँ राखेको छैन, जति बच्चाले बुझेको मात्रै राखेको छु। त्यस्तो बच्चाहरूको आमा र कति बच्चाहरू कैयौँ यस्ता बच्चाहरू छन् जसको ओठमा दुध हुनुपर्ने, जसको हातमा कलम हुनुपर्ने बच्चाहरूले आफ्नै आफन्तबाट लुटिएर आज रातको समयमा म उनीहरूसँग सुत्दाखेरि उनीहरूले ऐया आथु भनेका त्यो रोदनहरू, कैयौँका हामीले मुद्दा जितेका छौँ, कैयौँको मुद्दाको प्रक्रियामा छ, चुनौती छन्, धेरै गाह्रो छ, धेरै अप्ठ्यारो छ। तर पनि तपाईँहरू जस्तो राम्रा व्यक्तिसँग काम गर्ने अवसर पाएको छु, तपाईँहरू जस्तो राम्रो व्यक्तिको साथ पाएको छु, माया पाएको छु। एउटा महिलालाई धेरै गाह्रो छ सङ्घर्ष गर्न समाजमा। हाम्रो समाजले यो जति हामीले परिवर्तन गर्न खोजे पनि अहिले मलाई एकछिन रातमा केही पर्यो, छोराछोरीलाई लिएर जानु पर्यो, मलाई कसैलाई मैले बाइकमा बोलायो भने मन्जु खान रातमा यहीँ हिँड्ने भन्ने यही समाज हो। आज गर्दै गर्दा आज तपाईँहरू जस्तोको साथ पाएको कारणले गर्दा स्वर्गीय सुस्मिता बहिनीको घटना कतिको हजुरहरूलाई थाहा छ। सुस्मिता बहिनीको घटनामा म आफै स्वयं खटिएर लागेको थिएँ र जब एउटा छोरीलाई हामीले संस्कार दियौँ, तर छोरीलाई हामीले बाहिरी संस्कारहरू केही पनि सिकाउँदैनौँ। हामीले छोरीलाई तिमी धेरै बोल्नु हुँदैन, तिमी धेरै हाँस्नु हुँदैन, तिमी लाज हो, तिमी समाजको इज्जत हो, तिमी घर परिवारको इज्जत हो भन्नाले गर्दा आज हिंसा सहेर बसी, जसको कारणले गर्दा उनी उनको हिंसाहरू बाहिर आएनन्, जसको कारणले गर्दा आज उनी क्रूर हत्या गरेर मर्न विवश भइन्। आज ती आमाको बिलौना तपाईँहरू माथि हेर्न सक्नुभयो भने सुस्मिता बहिनीको तस्बिर छ। आउँदाखेरि त्यो आमाले त्यो छोरी, मेरो छोरीलाई मैले यो तस्बिरमा टाँसेको हार्दिक श्रद्धाञ्जली कसरी हेर्न सक्छु भनेर उहाँ रुनुहुन्छ। मम्मीलाई पनि एकदमै धैर्य धारण गर्ने शक्ति भगवान्ले प्रदान गर्नु भन्न चाहन्छु। स्वर्गीय सुस्मिता बहिनीको आत्माले शान्ति पाओस् भन्न चाहन्छु। त्यो सुस्मिता बहिनीको घटनापछि आज हामीले लगातै 26वटा जिल्लामा हामीले महिला बालबालिकाको आवाजहरू बाहिर निस्किनुपर्छ भनेर हामीले सङ्गठन गठन गरेका छौँ र हामी अहिले 26वटा जिल्लामा मात्रै नभइकन हरेक जिल्लामा हामी पुगेर आवाज उठाइरहेका छौँ। हामी घटनासँग सम्बन्ध रहेर त्यस्ता पीडितहरूको आँसु पुछ्न सफल भएका छौँ र धेरै घटनाहरू चितवनमा पनि घटे, अहिले रूपन्देहीमा धेरै घटनाहरू छन् जुन घटनामा पनि हाम्रो मञ्जुश्री असहाय सञ्चयन केन्द्र पुगेको छ। तपाईँहरूको साथ माया रह्यो भने अवश्य नै मलाई मर्नमा डर लाग्दैन, किनकि म अब यो सामाजिक क्षेत्रमा यी दिदीबहिनीको लागि अगाडि बढ्छु भनेर म लागिसक्दाखेरि मलाई कुनै पनि मलाई यो ज्यानको मलाई माया छैन, तपाईँहरूको माया छ, साथ छ, म अगाडि बढ्छु। सधैँ तपाईँहरूले यसरी नै साथ दिनुहोला, माया दिनुहोला। र म हाम्रो माताजीसँग पनि म भन्न चाहन्छु, सबै सङ्घ संस्था एउटै छैनन्, कोही संस्थाहरूले त्यस्तो काम गरेको देखेर पनि कतिपयले गलत गर्नुभएको छ, जसको कारणले गर्दा हामी पनि मुछेका छौँ। तर तपाईँले यति विश्वास गरेर, यति छोटो समयमा विश्वास गरेर माया गरेर आउनुभयो, तपाईँलाई एकदमै मनदेखि एकदमै तपाईँलाई धन्यवाद दिन चाहन्छु, सम्मान गर्न चाहन्छु। किनकि कतिपयलाई त्यो आश्रममा जाँदा ए त्यो मञ्जुश्री ए आफैमा धनी संस्था छ, आफ्नै बिल्डिङ छ भन्नुहुन्छ अरे, कतिपय ए त्यो भनेर भन्नुहुन्छ अरे। तर कति बाहिर कति धेरै टिका टिप्पणी गर्नुहुन्छ, तर पनि तपाईँले चाहिँ एकदमै कसैको टिका टिप्पणीहरू नसुनिकन तपाईँले एकदमै मनले मञ्जुश्री बहिनीको कामलाई सार्थकता दिन, मन्जु बहिनीलाई साथ दिन, ती बच्चाहरूको ती असहाय बालबालिकाको आमा एउटा तपाईँ ठुलो मम्मी बन्नुभएको छ। आजबाट तपाईँसँग एउटा छुट्टै नाता गाँसिन्छ छोराछोरीको। तपाईँ यहाँ आउनुभएको छ, यदि हजुर मेरो दिदी हुनुहुन्छ भने उहाँले ठुलो मम्मी भन्छन्। यसरी नाता सम्बन्ध टाँसिएका हुन्छन् छोराछोरी, यो नाता सम्बन्ध निरन्तर रहिरहोस्। नजिकै गरेको यो दसैँको अवसरमा जुन तपाईँ एउटा घरमा रमाइलो नगरिकन एउटा साथीभाइसँग तपाईँ भेटघाट गर्न आउनुभएको अवसरमा पनि तपाईँले आफ्नो त्यो समयलाई पनि कटौती गरेर यी असहाय बालबालिकाको लागि भनेर जुन एउटा सहयोग गर्न आउनुहुन्छ, वास्तवमै यो सहयोगको लागि एकदमै सराहनीय छ। म तपाईँलाई धन्यवाद दिन चाहन्छु। सधैँ तपाईँलाई दिएर खान पुगोस्, तपाईँहरूको सधैँ जय जय होस्, तपाईँहरूको परिवारमा सुख शान्ति समृद्धि छाओस् र आउँदै नजिकै गरेको बडा दसैँ तिहार छठ पर्वको शुभकामना। हामी सबैलाई सद्बुद्धि आओस्, हामी सबैको एकदमै मन शान्त होस्, हाम्रो देशमा हिंसारहित देश निर्माणको लागि हामी लागौँ। हिंसारहित देश निर्माणको लागि लाग्दै गर्दा कति पीडाहरू हामीले खेप्नुपर्छ, तर पनि हामी हातोमालो गरेर अगाडि बढौँ। तपाईँसँग सधैँ सहकार्य गर्ने अवसर मिलोस्, तपाईँको छत्र छायामा बसेर काम गर्ने अवसर मिलोस्। हरेक तपाईँका हरेक कार्यमा पनि हामीले टाढैबाट भए पनि सहयोग गर्न सकौँ र तपाईँको साथ हामीलाई अवश्य सधैँ निरन्तर चाहिरहन्छ। तपाईँले गर्नुभएको यो माया सद्भावको कदर गरेर कहिले पनि मन्जु बहिनीले, बरु मन्जु बहिनीले यो घटनामा यसको लागि ज्यान दिरे, मन्जु बहिनी यस्तो भएर भन्ने सुन्न पाउनुहुनेछ, कहिले कदापि पनि मन्जु बहिनीले यो गरेर भन्ने सुन्न पाउनुहुनेछ नि। यो मेरो प्रतिबद्धता। हिजो पनि मैले प्रतिबद्धता जाहेर गरेको थिएँ, कसैले पनि विश्वास गर्नुभएको थिएन, मान्छे हेर्दा यस्तै छ, राम्री छ, यस्तो छ, यस्तो गर्ने भन्नुभएको थियो। आज यही ठाउँमा यति 3 तला भवन बनाएर म देखाउन सफल भएँ। यसरी नै सधैँ राम्रो काम गरेर तपाईँहरूलाई शुभ समाचार देखाउन म सफल हुँ। तपाईँहरूको शिर कहिले नुहाउन दिने छैन। मन्जु बहिनी भन्दाखेरि तपाईँहरूको शिर एकदमै उच्च राख्नेछु भन्दै फेरि पनि आउनुभयो। हृदयदेखि म एकदमै हाम्रो माताज्यू लगायत यो अवसर जुराइदिनु भयो दुर्गा भाउजू लगायत सबैजना मेरो आमालाई देख्ने तपाईँ सम्पूर्ण मेरो मभन्दा अग्रज मेरो दिदीहरू देखिरहेको छु। तपाईँहरूको यो माया साथको म कदर गर्छु। म एकदमै खुसी छु। दिएर मान्छेलाई कहिले पनि पुग्दैन र दिनेलाई हानि पनि कहिले पनि हुँदैन, तर पनि तपाईँहरूलाई लाग्यो होला हामीले यति सहयोग भन्नुभएको होला, त्यो मेरो लागि लाखौँ लाखभन्दा पनि बढी हो। मेरो लागि आज सम्मान थपिएको महसुस गरेको छु, मलाई ऊर्जा मिलेको छ, उत्साह मिलेको छ। अझ धेरै यति धेरै दिदीबहिनीको मैले माया पाएको महसुस गरेर अझ धेरै आगामी दिनमा अझ धेरै राम्रा कामहरू त्यस्ता दिदीबहिनीहरूको आँसु पुछ्नेछु, त्यस्ता बालबालिकाको म आमा बन्नेछु भन्ने प्रतिबद्धता जाहेर गर्दै फेरि पनि तपाईँहरूलाई एकदमै यस संस्थामा सम्मान स्वागत गर्दै म बिदा हुन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद मम्मीलाई। र यसै गरी आफ्नो गीत सुनाइदिनु हुनको लागि आदरणीय बहिनी पूजा मञ्जुश्रीलाई हार्दिक अनुरोध गर्दछु।
यहाँ सम्पूर्णलाई मेरो नमस्कार छ। म यस मञ्जुश्री आचार्य पोखरीदेखि चाहिँ जामबडु तर्फबाट यस गीत सुनाउन चाहन्छु। यसै अनाथ भनेर घृणा नगर, यसै अनाथ भनेर घृणा नगर, हामी पनि बन्न सक्छौँ, हामी पनि बन्न सक्छौँ डाक्टर इन्जिनियर। आमा
धन्यवाद बहिनीलाई। र यसै गरी आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनको लागि आज यस कार्यक्रमका प्रमुख अतिथि हाम्रो आदरणीय मम्मी र आदरणीय माता सविता आचार्यज्यूलाई हार्दिक अनुरोध गर्दछु।
हाम्रो मोबाइल खै, हाम्रो मोबाइल र धन्यवाद सम्पूर्ण हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शकहरूलाई र जति पनि मलाई देश र विदेशमा हेरेर बस्नुभएको छ सम्पूर्णलाई मेरो नमस्कार। र विशेष गरेर हाम्रो मञ्जुश्री असहाय संस्था संरक्षण केन्द्र मन्जु खान, उहाँलाई मैले सुस्मिताको कुरा अघि ल्याउनु भयो। मैले पनि त्यो केसको बारेमा धेरै भविष्यवाणी पनि गरेको थिएँ, भन्ने जस्तै भएको थियो। त्यो बेला उहाँलाई मैले निकै सुनेको थिएँ र एकचोटि भेट्न चाहन्छु भनेको आज अचानक अर्कोतिर जाने आश्रममा भन्दा भन्दै यो आश्रममा अचम्मले तपाईँसँग मेरो जमका भेट भयो। मन्जु खानलाई धेरै धेरै धन्यवाद छ र विशेष गरेर कार्यक्रम सञ्चालिका उहाँको नाम के हो, उहाँलाई पनि धेरै धेरै धन्यवाद छ भावनालाई। र यहाँका भाइ बहिनीहरू 22-25 रहेछ, मेरोभन्दा उनीहरूले सानै हुनुहुन्छ होला। म काठमाडौँबाट आएकी हुँ, आज 4 दिन मात्रै भएको छ। भक्तजनसँग निकै व्यस्त थिएँ, अहिलेसम्म पनि भक्तजन बोकेरै आएको छु। उहाँ एकजना दाइ कता जानुभयो, उहाँ मलाई कुरेर म कुन ठाउँमा बास बस्छु त्यहीँ गएर भविष्यवाणी गराउने विचारमा उहाँ चाहिँ झोला बोकेर आउनुभएको छ। म पनि आफ्नो झोला लिएर गाडीमा चाहिँ लौ न मलाई त्यो आश्रमसम्म पुर्याइदिनु पर्यो भन्दै उहाँहरू सम्पूर्णलाई विशेष गरेर हाम्रो चितवनको चाहिँ पहिलो पुरानो मोबाइल पसल उहाँ दुर्गा मोबाइल मेरो सगोत्री दिदी हुनुहुन्छ। उहाँले पनि एकैचोटि हाम्रो जन्म त भएको होइन, उहाँले मेरो अन्तर्वार्ता देखेर पटक पटक मलाई प्रयास गर्दा मसँग कनेक्सनमा जोडिएर मलाई आफ्नो बारेमा भविष्यवाणी गराउनु भएको थियो र चितवन आउँदा चाहिँ भेट्ने है माताज्यू जसरी पनि भन्नुभएको थियो। मेरो सगोत्री पनि हुनुहुन्छ, उहाँले आज यहाँ ल्याइदिनु भयो। मन्जु खानलाई भेट्न रहर थियो, कस्तो राजनीति गर्ने टाइपको, कस्तो मल्टी ट्यालेन्ट महिला हो भनेर मैले पनि मनमा नै विचार गरेकी थिएँ। उहाँसँग आज भेट्न पाउँदा असाध्यै खुसी लाग्यो। त्यो भिडियोमा हेर्दा मलाई पनि सानी भन्नुहुन्छ सबैले, मन्जु खानलाई अलि मोटो देखाएको थिएँ, यहाँ सानो देखेँ मैले, अलि ठुलो अनुहार थियो, अहिले अलि सानो देखेँ भनेपछि त्यो आफ्नो आफ्नो फरक हुन्छ। मलाई युट्युबमा हेरेको बुढी माता भने अब कस्तो भर्खर के हुनुहुँदो रहेछ भन्नेहरू यहीँ हुनुहुन्छ अघि पछाडि नै। र हाम्रो ज्योति आचार्य सापकोटा हुनुहुन्छ, उहाँ पनि मेरो दशौँ वर्षदेखि भक्त हुनुहुन्छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्छु, किनकि उहाँको घरमा बसेर यत्तिकै धेरै भक्तजनहरूको सेवा गर्न पाएँ। यहाँ पनि दिनमा एक एकजना राम्रो र नराम्रो व्यक्तित्वहरू भेट्न पाउँदाखेरि खुसी र केही दुःख पनि लागेको छ। अहिलेको कलियुगमा संस्कार हराएको अवस्था छ। धर्म र संस्कार संस्कृतिले मात्रै हाम्रो सारा जीवन बन्छ भन्ने म एउटा माताजी लगभग 25, 26, 28 वर्षै भयो होला अलौकिक बाणीले भविष्यवाणी गर्ने, तपाईँहरूको अनुहार हेरेर, तपाईँहरूको स्वरै सुनेर, तपाईँको तस्बिरै हेरेर भविष्यवाणी गर्ने भएको हुनाले कसैको घर बाहिरबाट पिक्चर खिचेर हेराउँदाखेरि अँ यो घर ठिक छ कि छैन भनेर बाणी गरिदिने माता पनि मै हो। र अहिले प्रवेश गर्दै गर्दा हामी बाटोमा आउँदै गर्दा यो चोकको नाम त मलाई त्यति अलिकति याद भएन, गणेश थान टोल रहेछ, बसेनी बजार भन्नुभयो। यो ठाउँमा आउँदै गर्दा एकजना सिस्टरले स्कुटीबाट हामीले सोध्यौँ, उता उँधो देखाइदिनु भयो, ओह्रालोतिर लाग्यो, ओहो कस्तो बोझै पो भयो, छिटै पुग्नुपर्ने मान्छे हो, कता के भयो भने यहीँ चोकमै रहेछ। अलिक पर जानुभयो मेरो अरू मेरो भाइ र चाहिँ अर्को गाडी उहाँहरू चाहिँ उहाँ आमा दिदीहरू, अनि हामी चाहिँ ठ्याक्क त्यहीँनिर यहीँ पो रहेछ, कति भित्र पस्नुपर्ने हो भनेको त यसो हेरेको त यो चाहिँ हाम्रो मञ्जुश्री असहाय भनेर अगाडि नै लेखेको रहेछ। फेरि मलाई मनपर्ने कलर पहेँलो, एकदमै म मान्छु पहेँलो कलर, त्यस कारणले वाउ इन्ट्रेस्टिङ पो भएँ। हुन त हरेक आश्रममा गएको छु, दर्जनौँ आश्रमको सेवा गरेको छु। पहिला पहिला चाहिँ 10-12 वर्ष अगाडि मैले ओम शान्तिमा पनि जाने गर्थेँ, त्यहाँ दिने गर्थेँ। त्यहाँको केही बिहेवहरू मलाई अलिक कस्तो कस्तो लागेर, हुन त कुनै संस्थालाई भनेको होइन, माफ गर्नु होला, म पनि ओम शान्तिमा गएको थिएँ, कुनै पनि ज्ञान लिनु पाएको होइन। धर्मले, संस्कार र संस्कृतिले चाहिँ हामीलाई आफ्नो जीवनको बाटो सही बाटोतर्फ लगाउँछ भन्ने कुरा मैले सही पटक भन्ने हो। तर ओम शान्ति जान छोडेँ अहिले। अहिले म चाहिँ 8, 10, 12 वर्ष यतादेखि चाहिँ तपाईँहरूकै आश्रममा आउने गरेको छु, जाने गरेको छु। चितवनमा सायद यो दोस्रो पटक होला। 10-11 वर्ष अगाडि एउटा आश्रममा गएको थिएँ, उहाँको नाम नभनौँ भने यहाँ अहिले आएको छु। तर थोरै सकेको सहयोग गरेको हुँ। के सहयोग गरेको खोइ त नि भन्ने पनि भिडै हुन्छ यहाँ। अलिकति तेल छ सहयोग, अनि हामीले मेरो दिदीहरू पनि हुनुहुन्छ र मैले गरेर 3-4 बोरा चाहिँ चामल होला कि भन्नुपर्छ, यो पनि भनिदिनु पर्यो नि त। मञ्जुश्री खानमा के बोकेर गयो माताजी, ओहो उहाँ त
चर्चित माता चाहिँ उहाँ माता हो, अनि अर्को चाहिँ मञ्जुश्री झन् उहाँ खाँडजी त झन् खतरा मान्छे हो भन्ने पनि सोच्नु भएको होला। केही बिल्कुल केही छैन, कुनै आर्थिक चाहिँ म लिएर आएको छुइनँ, यो कुरो पनि जानकारी लिउँ न। अघि भन्नुभयो उहाँले भन्दै गर्दा मेरो आँसु आएको छ, म मात्रै होइन धेरैजना रोएका छौँ। मेरो आमा उहाँ बाटैमा भेट्नुभयो र ढोग्नुभयो, त्यहाँनिर मलाई भेटी चढाउनु भयो। उहाँले मेरो घर छोड्दै हुनुहुन्छ है भन्नुभयो, उहाँले पनि भेटी चढाउनु भयो। भेटी नै ठुलो कुरा होइन, म त कर्ममा विश्वास गर्छु, कसैको भविष्यवाणी हेरेर अनुहार हेरेर ए टु जेड भविष्यवाणी गरिदिने हो। कसैको चित्त मन दुख्यो भने, आत्मा नै दुख्यो भने I am so sorry पनि भन्न चाहन्छु। हुन त लिटल इङ्ग्लिस बोल्ने भएको हुनाले घरिघरि इङ्ग्लिस पनि मिसायो होला, तर पब्लिसिटी भएको हुनाले धेरैले मलाई भन्नुहुन्छ माता तपाईँ इङ्ग्लिसमा पनि बोल्नुहोस् न। दर्जनौँ विदेश गएर आएको छु, देखेको छु, I am Nepali भन्न पनि आएन होला मलाई, पासपोर्ट देखाएँ, एक्जिटको एरो हिँडेँ, विदेशको यात्रा गरेँ। तर अहिले यसो गर्दै गर्दा मलाई धेरैजनाले राष्ट्रवादी भन्नुहुन्छ, राजावादी भनेर आरोप लाउनु भएको छ। हुन त म राष्ट्रवादी नै हुँ। देशको सुरक्षा हुनको लागि, शान्ति सुव्यवस्था हुनको लागि देशमा हिन्दू अधिराज्य हुनुपर्छ र सबैलाई दिगो र स्थायित्व विकास हुन्छ भनेर एउटा बाणी गरेर 100% भविष्यवाणी मिलाउँदै दुनियाँको मनमुटुमा पस्न सफल भएकी छु। आफूले आफैलाई कसरी बयान गरौँ, तर दर्जनौँको मन जितेको छु। लगभगै करोडौँले चिन्नुहुन्छ होला, तर करोड पुग्न लाग्यो भविष्यवाणी गरेको मान्छेहरूको पनि। अब यहाँ अहिले यसो हेर्दै गर्दा धेरै आश्रम गएँ, दिएको चिज लुकाई लुकाई बेच्ने पनि भेटेँ। मन्जु खाँडलाई मैले भने, अघि नै मैले जानकारी दिएँ, मन्जुको पीडा त्यो आँसुको धारा बगेर चाहिँ तलैसम्म पुगेको मैले पनि देखेर मलाई पनि नराम्रो लाग्यो। मेरो आँसु त्यसै आँखाभित्रै बिलायो। म मात्रै होइन, उहाँहरू पनि आँखाभरि आँसु लाउनु भयो। र यो नानीले चाहिँ अहिले भर्खर एउटा सानो मिठो दुःखदायी उहाँले पीडा आफ्नो परिवारको आफ्नो जीवनमा भोगेको कुराहरू यथार्थ चित्रण गरेको त्यो एउटा चाहिँ के भन्छ त्यो भावना व्यक्त गरिदिनु भयो। मेरो लाइभमा हेरेर बस्नुभएको छ, सम्पूर्णले उहाँलाई थाहा पाइसक्नुभयो, चिनिसक्नुभयो। यो चाहिँ मञ्जुश्री असहाय संरक्षण केन्द्र, यो चितवनको चाहिँ गणेशथान टोल, के भन्छ बसेनी बजार। यहाँ आउनुभयो भने यो आश्रममा यति सफा छ, सुग्घर छ, तलबाट आउँदै भाइब एकदम पोजिटिभ, ओहो यहीँ बसौँ जस्तो। हुन त म धेरैवटा आश्रममा जाने थिएँ, सफा सुग्घर पनि इम्पोर्टेन्स हो है, फोहोर डङडङ्ती गनाउँदै बस्ने, लुगा पनि त्यस्तै लाउने मैले देखेँ कतिवटा आश्रममा भने। कतिवटा आश्रमको त मैले कर्तुत पनि पत्ता लगाएर पुलिस प्रशासनमा पनि खबर गरेँ। म एउटा पब्लिसिटी, म पनि पब्लिक मान्छे हो, उहाँहरूले गर्ने व्यवहारबाट पनि थाहा हुन्छ। तर यहाँ मञ्जुश्रीले भर्खर 10 मिनट अगाडि मात्रै उहाँलाई जानकारी दिएको, उहाँले सबैलाई चाहिँ राम्रोसँगले व्यवस्था अझै पनि स्वागत राम्रोसँग गर्न सकिनँ भन्नुभयो, एकदमै राम्रो गर्नुभयो। मैले उहाँको अगाडि भनेको होइन, नेपालकै आश्रम मध्येमा मलाई यो सफा सुग्घरमा मोस्ट इम्पोर्टेन्ट लाग्यो। र यी बच्चाहरूमा पनि सुग्घर सफा क्लियर कति राम्रा राम्रा बनाएर राखेको मन्जुलाई धेरै धेरै धन्यवाद भन्छु। उमेरले उस्तै उस्तै या अलिकति सिनियर कस्तो हुनुहुन्छ थाहा छैन, उहाँ जस्तै म पनि विचार भावना व्यक्त गरेर समाजका विकृति र विसङ्गतिहरूलाई र महिलामाथि हिंसा भएका यी कुराहरूलाई बुलन्द आवाज बोकेर चाहिँ समाजका हरेक ठाउँ ठाउँमा कुना कन्जरासम्म पुर्याउने एउटा माताजी मैले हो। अरू माताहरू ढ्याङ्ग्रो ठोकेर ढ्याङढ्याङ ढुङढुङ गरेर चाहिँ बोक्सी लगाएको छुमन्तर तुनामुना भन्छन्, म त्यस्तो माता परिनँ। म एउटा अलौकिक बाणीले तपाईँहरूको स्वत देखेर स्पष्ट रूपमा क्लियर वक्ता बनेर भविष्यवाणी गरिदिने हो। यसो भन्दै गर्दा अब फेरि आज बल्ल थाहा भयो माता आएको, केही थाहा थिएन, मञ्जुश्रीको आश्रममा जानुभएको रहेछ, लौ नि कहाँ भेट्ने होला भनेर मेरो 9842217162 को नम्बरमा पनि फोनको घन्टी बज्ला, तर अहिले अफ छ मोबाइल। अब म भोलि नै चाहिँ उता जाँदैछु, सिमरा जाँदैछु, त्यसपछि हाम्रो वीरगन्ज पनि जाँदैछु, त्यहाँ पनि केही राजनीतिज्ञहरूले पनि भेट्ने कुरा गर्नुभएको छ। र त्यो जहाँसुकै जाउँ, म चितवन आएको बेला मञ्जुश्री आश्रममा हरेक पटक मैले सकेको केही न केही सहयोग गर्नेछु, चाहे चाहिँ धागो नै किन नहोस्, सियो नै किन नहोस्, म सहयोग गर्नेछु। किनभने यो चिज देखेर त मात्रै होइन, यो नानीहरूलाई अलि ओर ओर ल्याउँ, अहिले म टिको पनि लगाइदिन्छु। यो नानीहरू पनि यहाँ जति पनि बसेका छन्, कोही मन्त्री हुने खालका पनि छन्, कोही सांसद हुने खालका पनि छन् भने कोही डाक्टर हुने खालका पनि छन्। यिनीहरूलाई पनि तपाईँहरूले देश विदेशबाट हेर्दै हुनुहुन्छ। मैले थोरै सहयोग गरेँ है, म चाहिँ भविष्यवाणी गर्ने मात्र जोगिने भन्दा फरक पर्दैन, तर तपाईँहरू त अलि जान्ने हुनुहुन्छ, फिल्म हेर्नुहुन्छ, त्यो पैसाले यहाँ केही त सहयोग गरिदिनुहोस्। राम्रा राम्रा लुगा लाउनुहुन्छ, त्यो किन राम्रा लुगा किन्ने, दसैँको भाग लिएर यहाँ आइदिनुहोस्। यी सबैजना आमाहरू उहाँले पनि सकेको बिचरा आफ्नो श्रीमान बिरामी हुनुहुन्छ, लौ न मातासँग जान्छु भनेर केही सहयोग बोकेर आउनुभएको छ, उहाँले पनि आउनुभएको छ। यहाँ दिदी, उहाँ दिदी, दुर्गा दिदी हेर्नुहोस्, उहाँको घर जाँदैछु आज म। उहाँ चाहिँ चितवनको पहिलो पुरानो मोबाइल पसल उहाँकोमा छ। तपाईँहरूको आइफोन बिग्रियो भने, मोबाइलहरू बिग्रियो भने, तपाईँका समस्या आयो भने उहाँले बनाउनुहुन्छ। किनकि म आज खुसी छु। अर्को कुरा, दुर्गा मोबाइल पसलबाट मेरो बिग्रेको आइफोन धेरैवटा नम्बरहरूबाट म कन्फ्युज थिएँ, सायद मन्जु खाँडको पनि नम्बर थियो कि त्यसमा थाहा भएन। मैले धेरैजनाको नम्बर त्यहाँ राखेको थिएँ। मलाई 3 दिन बिरामी भएको थिएँ, त्यो मोबाइल काठमाडौँमा कसैले पनि बनाइदिएन। उहाँ ल्याएर यहाँ बनेपछि म त्यो मोबाइल त उहाँको स्कुटीमा छ ल बन्यो, दुईवटा मोबाइल बन्यो। म अत्यन्तै खुसी भएँ। अर्को कुरा है, यो पनि जोडौँ, अब यसमा यसो भन्दै गर्दा अप्ठ्यारो नलिनु होला। तर आश्रममा आएको छ मञ्जुश्री आश्रममा, अनि माताले कहाँ मोबाइलको कुरो प्रचार गरेको, आफ्नो कुरो भन्नु होला। आफ्नो कुरो मलाई नभनी कहाँ हुन्छ र? यी बच्चाले मलाई चिन्नु परेन, म तिमीहरूको अनुहार हेरेर भविष्यवाणी गर्ने हो। अब हेर्नु न, बाउले छोरी बलात्कार गरेको छ, ए नगर न, संस्कार सिक, धर्म संस्कार संस्कृति मनमा मुटुमा राख, अनि मात्रै तिमीहरू बिग्रिँदैनौ। आफ्नो छोरीसँग आफ्नो चाहिँ आफन्त पर्नेसँग हाड नाताको सम्बन्ध जोड्नु हुँदैन भन्ने कुरा संस्कारले सिकाउँछ। अघि हाम्रो मञ्जुश्रीजीले भन्नुभयो कति ट्यालेन्ट हुनुहुन्छ, सायद अब 10 वर्षपछि उहाँ पनि राजनीतिमा ठुलै नेता बन्नुहुन्छ भन्ने कुरो अहिले यहाँ भाषणबाटै बुझेँ। आज हरेक चाहिँ आश्रममा कमाई खाने भाँडो बनाएका छन्, तर चितवनको यो पूर्वी त्यो पश्चिम हो, यो मलाई अलिकति आइआएन, कतापट्टि हो यो? भरतपुर 11 बसेनी बजार, पूर्व पश्चिम कता पर्छ त्यति यकिन भएन, म यो नयाँ ठाउँमा हुँ। तर यहाँ चाहिँ मन्जुले गरेको यो बिहेभ, मन्जुले हामीमाथि गरेको संस्कार, यी मन्जु मात्रै होइन, उहाँका नाति नातिना छोराछोरी जसले मन्जुलाई आमा भन्ने, मलाई पनि आमा भनेको छ, यहाँ सबैलाई अङ्कल, यो सबै राम्रो संस्कार सिकाएको रहेछ। यी बच्चाहरू एकदमै ठुला बडा हुनेछन्, यी बच्चाहरूले कहिले पनि दुःख पाउँदैनन्। अब मैले राजनीतिक दलका नेताहरूमाथि पनि केही कुरा राख्नुपर्ने अवस्था आयो यो आश्रममा आएपछि। यिनीहरूलाई पढाइदिनु पर्यो, के कस्तो व्यवस्था छ त्यो त मलाई थाहा भएन। हाम्रा दान गर्ने दानीहरू हुनुहुन्छ, मेरा करोडौँ करोड सहयोग गरिदिनेहरू, बिना काममा सहयोग गर्ने, हङ्गामा मचाउने, युट्युबमा गएर रुने, मेरो यस्तो छ भन्ने रुन लगाउनेहरूलाई सहयोग गर्ने होइन। यी यति सानो बालबच्चाहरू यिनीहरू सक्दैनन् केही पनि गर्नलाई, यिनीहरूको जीवन अगाडि बढाउनुको लागि तपाईँहरूले सहयोग गरिदिनुहोस्। मञ्जुश्रीको पीडा, अरूको पनि पीडामा मञ्जुश्री बोल्ने, यहाँ आफ्ना यति बच्चा लुकाएर गुपचुप अरूको सेवामा पो व्यस्त हुनुहुँदो रहेछ मञ्जुश्री। अब हेर्नुहोस् त, अस्ति त्यो युट्युबमा देखेँ सुस्मिता केसीको, त्यो मात्रै होइन, अर्को सविता भण्डारी, अर्को त अब त्यो त्यस्तै मान्छे मर्या रहेछ त्यो सुजिता भन्ने के हो कसो हो। अब अवैध काम गर्नु हुँदैन नि, छोरी चेली भएर ठुलो मान्छेलाई बलात्कार हुँदैन, एउटा कुरो बुझ्नुपर्छ। मञ्जुश्रीले पनि धेरैवटाको अघि उहाँले कुरा गर्नुभयो, मञ्जुश्री मात्रै होइन, मैले पनि धेरैजना भविष्यवाणी गरेको छु, ए यस्तै हो, सामान्य कुरा हो, यो त नाटकै हो भन्नुहुन्छ। तर मैले हिजो गरेको कुरा आज पुग्छ भने के को नाटक, कसरी नाटक, प्रमाण दिनु पर्यो। अर्को कुरा, मैले पनि केटा मान्छे हेर्दै गर्दा ए केटा मान्छे पनि हेर्ने, विवाह गर्ने बेला भएको छ, उमेर आउन लाग्यो, भोलि केटा माग्न आउँदैन, केटा मान्छेलाई नहेर्नु भन्ने पनि मेरो गाउँमा मैले पनि सुनेको थिएँ। मेरो ठाउँमा लगायत धेरै ठाउँमा मैले पनि स्ट्रगल गर्दै सेल्फ डिपेन्डेन्ट लेडी हो म पनि। तपाईँहरूलाई धेरैभन्दा धेरैलाई मैले सहयोग गरेको छु। आश्रमका कुरा म गर्दिनँ, पूर्व यो चितवन लाग्दै गर्दा यो चाहिँ आश्रमको मैले बयान गरेँ र एउटा झापामा एउटा आश्रम छ बयान गर्न लायक भने अरू केही मञ्जुश्रीसँग अहिले कुरा गर्नु छ, एकछिन 2 मिनट जति भ्यायो भने। हुन त मैले देखेँ विकृति विसङ्गति यो आश्रममा मलाई पोजिटिभ फिल भयो। मलाई जति पनि हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल माता सविता आचार्य भनेर हेर्दै हुनुहुन्छ, त्यहाँ पनि सब्सक्राइब गरिदिनु होला। अनि यो नयाँ भिडियो आउँदैछ युट्युब, यो मञ्जुश्रीको चाहिँ आश्रम जुन बच्चा धेरै जसो लेडिजहरू देखेँ मैले यहाँ, छोरीहरू छन्, यति राम्रा छोरीहरू छन्, यहाँ आइदिनुहोस्। मलाई केही मलाई नभन्नुहोस् है, म जान्दिनँ, मञ्जुश्रीको नम्बर चाहिँ लिएर आउँछु। र सहयोग गर्नु चाहनुभयो भने तपाईँ चितवनमा आउनु सक्नुहुन्छ। कसरी आउने के गर्ने जस्तो लाग्यो भने पनि म नम्बर दिउँला हजुरहरूलाई, फेसबुकमा फोटोसहित नम्बर पनि राखिदिन्छु। सेवा गर्नु मन लाग्यो भने आउनुहोस्, तर मलाई चाहिँ नपठाइदिनुहोस्, उहाँको खर्च यतै पठाइदिनुहोस्, फेरि म दिन भ्याउँदिनँ किनभने अप्ठ्यारो पर्छ। होइन भने चितवनमा आएर दुर्गा मोबाइल पसलमा आएर पनि माता आउनुभएको थियो नि दसैँको बेला छेक, उहाँको आश्रममा तपाईँ पनि जानुभएको जस्तो लाग्छ, देखाइदिनुहोस् न भन्नुभयो भने उहाँले पनि देखाइदिनुहुन्छ है। फेरि अर्को कुरा उहाँलाई पनि मैले परिचित गराएँ भने हाम्रो अमेरिकामा हुनुहुन्छ मेरो यहाँ दाजुको दिदी हाम्रो उर्मिला ढकाल, उहाँले पनि माताज्यू आश्रममा कस्तो सहयोग गर्नु मन लाग्छ भन्नुहुन्छ। उहाँ एउटा व्यापारी पनि हो, सायद उहाँले पनि पक्का सहयोग गर्नुहुन्छ। मेरो यहाँ दाइ यहीँ हुनुहुन्छ र दिदीलाई पनि यो कुरा सुनाउँछु। पहिला मलाई पनि अलिकति आर्थिक पठाइदिनु भएको थियो उहाँले सहयोग गरिदिनुहोस् भनेर। म कता कता आश्रममा गएँ त्यो बेला, अब त्यो पत्तै भएन कता पऱ्यो के पऱ्यो, एकचोटिको कुरा हो। दिदी एकदम सहयोगी हुनुहुन्छ, उर्मिला ढकाल मेरो साथी पनि हो, दिदी पनि हो, आदरणीय। र अमेरिका, युरोपबाट अनि अस्ट्रेलियाबाट धेरैले हेर्दै हुनुहुन्छ होला मेरो लाइभ, अनि खाडी मुलुकका विभिन्न ठाउँबाट हेर्दै हुनुहुन्छ। प्लिज जाँड रक्सी खान खर्च गर्नुभन्दा यी बालबच्चा यो संस्थामा सहयोग एक एक रुपियाँ डोनेसन गर्नुहोस्। दिनु परे चितवनदेखि प्लेन, नत्र खाममा पैसा पठाउँला, नत्र उहाँको खातामा राखिदिउँला, तर मलाई धेरै दुःख चाहिँ नदिनुहोस्, पर भेट्नु नै भएन भने सविता आचार्यमा पनि कन्ट्याक्ट गरेर आउन सक्नुहुन्छ। तर विभिन्न आश्रमको नाममा चाहिँ अरू अरू मान्छेले म लगिदिन्छु, म त्यहाँ पुर्याइदिन्छु, म दिन्छु भनेर खाएका केसहरू पनि मैले एकजना समाजसेवी वरिष्ठ व्यक्ति मन्जु खानले चिन्नुहुन्छ, अहिले नाम के भन्नु, हेम थापा हुनुहुन्छ अमेरिकामा, सायद चिन्नुहुन्छ होला। उहाँले 9-10 करोड सहयोग गरिसक्नुभयो समाजसेवीको नाममा। उहाँको पैसा लिएर धेरैजनाले आफूले पनि आफ्नो पेट भरेको केसहरू पनि उहाँसँग कुरा भएको थियो। म उहाँलाई पनि यहाँ जान अनुरोध गर्छु। र भरिसक भयो भने चाँडै आउँदै हुनुहुन्छ, म पनि आउन सक्छु, 2-3 महिनामा उहाँ आउँदै हुनुहुन्छ, उहाँलाई लिएर पनि आउन सक्छु म। र साह्रै असाध्यै खुसी लाग्यो मन्जुको हेर्दा सानी, उहाँका पनि परिवार, उहाँका पनि आफन्त होलान्। अघि भन्नुभयो हुने खानेकै छोरी हो उहाँ, नहुने भएर यो सामाजिक कार्यमा थाल्नु भएको होइन, अरूको गरेर देखेर कमाइ खान पाइन्छ भनेर गरेको पनि होइन। तर धेरै जसोको मन्जुजीले पनि अब चाहिँ बाहिर निकाल्नुपर्छ। मन्जुलाई म जानकारी दिन्छु, मसँग प्रत्यक्ष अस्ति बर्थडेको दिन पनि कुराकानी भएको छ, केही दुई चारवटा आश्रमका बारेमा पत्रकारहरूसँग पनि मेरो बात भएको छ। यो चाहिँ आश्रमको त्यो होइन, यहाँ आएर हेरेँ बच्चा बच्चीको सुग्घरी, तलदेखि माथिसम्मकै घर हेर्ने भने सफा सुग्घर, अब कुरै नगरौँ, बयान गर्न सकिनँ मैले। र जति पनि हाम्रो बहिनीको नाम के हो?
भावना 10 क्लासमा पढ्छ भावना।
भावना, 10 कक्षामा पढ्ने। ल हेर्नु, यो भावनामा यति ट्यालेन्ट रहेछ, कुरा छोडिदिनु। आश्रममा गएँ डङडङ्ती गनाएर मैले त्यस्तै खालको मास्क लाउनुपर्छ, यहाँ मैले मास्क पनि लगाएको छुइनँ। फेरि म कोरोनाको विरोधी नै परेँ, म कोरोना विश्वास गर्दिनँ, आत्मबल बलियो बनाउने केही पनि हुँदैन नानी हो। र सबैले शाकाहारी भोजन पनि गर्नुपर्छ। यो मन्जुश्री खानलाई पनि मैले भने है, मन्जुजीलाई पनि, यो सबैले शाकाहारी भोजन गरौँ, सबै सत्कर्ममा लागौँ, सबैले एउटा भगवत गीता पनि ल्याएर राखेर चाहिँ पाठ गर्ने गरौँ, सुन्ने गरौँ। मन्जुजीलाई मैले भने यो चिजले हामीलाई सबैलाई सुग्घर मन आत्मैदेखि हामी जिउ टाउको पखाल्नलाई सेम्पू र जिउ पखाल्नको मस्काउनको लागि साबुन प्रयोग गर्छौँ, तर साबुन केले बनेको, सेम्पू केले बनेको थाहा छैन। त्यो थाहा पाएर बुझ्ने हो भने नुहाउनै सकिँदैन। अर्को कुरा चाहिँ मन शुद्धि बनाउनको लागि गीता पढ्नुहोस्, भगवत गीता पढ्नुहोस्। सबैलाई जानकारी दिएँ, धेरैजनाको मनचित्त दुख्यो होला, भाषण कति गरेको भन्ने भयो होला। म सामान्य दसैँको बेला दुई चार छाक भए पनि बिचरा खुसी हुन्, मलाई सम्झिउन् भनेर हो, त्यसैले म आएको मात्रै हो। र मन्जुश्रीले फेरि आइदिनुहोस् न, मेरोमा छैन, सेवा गरिदिनुहोस् न प्लिज सविता माताजी पनि भनेको होइन। म फर्स्ट इम्प्रेस नै यहाँ लास्ट इम्प्रेस भयो, किनभने धेरै मान्छे देख्दा अलिकति आई कन्ट्याक्टबाटै कुराकानी गर्ने गर्छु। आई कन्ट्याक्ट भनेको फेरि पत्रकारजीले मलाई इन्टरभ्यू लिँदै गर्दा हाई हाई गरेर यसो उसो गर्छन्, ए पत्रकारजी आई कन्ट्याक्ट गर्नुहोस् भनेको चाहिँ मैले त्यही नै हो। आज पत्रकार कोही भएनछन्, अब म आफै पत्रकार आफै अब गेस्ट भनौँ। अब मैले यो सेवा सामाजिक यस्तै हो म गर्छु। यो साल अलिक थोडा बहुत गर्न सकेको छुइनँ, अस्ति बर्थडेको दिन गरेँ, होइन गरेको कुरा पनि गरेँ भन्नुपर्छ अरे। धामी जोगी अनि मातालाई दिएको चाहिँ नदेखाउनु रे, मलाई दिँदै हुनुहुन्छ नि, म त काम हो मेरो, म त्यस्तो भगवान् होइन, मेरो पनि भेटीको चार्ज, तर भगवान् नमान्दिनँ। त्यस्तो ठाउँमा मन्दिरमा दिनुभयो भने चाहिँ त्यो चाहिँ नदेखाउनु भनेको छ। तर आश्रममा चाहिँ 1000 भए पनि मैले दिएको देखेर अरूले पनि दिनुहोस् न भनेर मैले यहाँ त माग पो गर्दैछु त। तर नरिसाइदिनु होला हाम्रो मन्जुश्रीज्यू, हजुरका पनि फ्यान फलोइङहरू धेरै छन्। तपाईँका कुरा सुनेर धेरैले वाउ कस्तो दामी, कस्तो राम्रो, यस्तो लेडी हुनुपर्छ भनेर चाहिँ सोल्युट ठोक्ने पनि धेरै देखाएको थिएँ मैले। उ बेला सुस्मिता केसी मात्रै होइन, सविता भण्डारीदेखि लिएर अर्को के यो थुप्रो, यो फेरि यस नामका मान्छेलाई यसपालि निकै घटना भएको। अब मेरो नाम पर्यो सविता आचार्य, मेरै नामका व्यक्तिको पनि यहाँ घटना भएको कुरो अस्ति सुने। कता हो भन्दा अलि टाढा भयो, म जान सक्दिनँ, मेरो गाडी छैन, खोज्नुपर्छ गाडीवाला, हजुर लौ न म माता यहाँ आएको छु नघुमाइदिने भन्नुपर्छ मैले। अब हेर्नुहोस् न, हाम्रो गाडी छैन, कुनै दिन त होला तर विश्वास लाग्दैन, अब चलाउन जान्दिनँ गाडी भएर के गर्नु। पहिलो त मन शुद्धि बनाउनु पर्यो, गाडी घरको केही पनि छैन। यहाँ यति आनन्दले बस्न पाउँदा अघि मन्जुजीले भन्नुभयो पानी परेको बेला कार्यक्रम नभइदिए हुन्थ्यो, कोही नआइदिए हुन्थ्यो, हिलो चिप्लो कति दिगदार कसो गर्नु बिचरा। अहिले जे भयो नि ओत लाग्न त पाइयो, भुइँमै सुत्ने नि भयो नि, भुइँमै सुत्ने भुइँ बनाएको रहेछ। हेर्नुहोस् सम्पूर्ण दर्शकहरू, हुन त 1.5 लाखभन्दा बढी 1,56,000 फलोइङ भएको मेरो फेसबुक छ, मेरो आफ्नै फेसबुक हो त्यो। त्यसमा मन्जुश्रीले पनि एड गरिहालौँ त तत्कालै। ए मन्जुजी एड गरिहालौँ, 1,57,000 हो कि क्या हो, त्यस्तै 57,000 फलोइङ भएको फेसबुक हो, त्यहाँ गएर एड गरिहाल्नुहोस् हजुरले यता तपाईँको फेसबुकबाट, अनि सेयर गरिदिनुहोस् सबैले, सबै सामु पुगोस्।
उहाँ हाम्रो धेरैजना व्यक्तित्वहरू आउनु भएको छ। हाम्रो राष्ट्रपति पनि मैले देखेको छु। अर्को हाम्रो प्रहरीहरूको विभिन्न अघि भन्दै हुनुहुन्थ्यो, प्रहरीहरूले सिडिओ साहबहरूले सहयोग गरिदिनु भएको छ। हाम्रो नेपालका नेताहरू यति धेरै हुनुहुन्छ। बाटोको अब व्यवस्थित देखेँ मैले, पोलमा बत्ती छैन अथवा चाहिँ बाटोमा पोल राखिएको छैन। काठमाडौँबाट म गाडीमै आएको हुँ, बाटोको पनि त्यस्तै छ। तर त्यो त परै जाओस्, पीडितहरूलाई गर्छ, न बाउ आमा नहुनेलाई सरकारले गर्छ भनेको त्यो भाषण चाहिँ कता गयो मन्त्रीज्यू, नेताजी, सांसदज्यू, वडा अध्यक्ष, मेयर साहब? तर यहाँ आएर मेयर र वडा अध्यक्षलाई गाली गरेको पनि होइन, मन्त्रीलाई पनि होइन, नेतालाई। उहाँहरूले के गर्न सक्नुभयो त? यी एउटा मञ्जुश्री खाँडले 22-25 जना, अझै बढी होलान्, भोलि 100 जना पनि पुग्लान्, यति धेरैलाई आफ्नो एउटी आमा बनेर सहयोग गर्नुभएको छ। यो ठुलो चाहिँ सेवा हो, यो ठुलो धर्म हो। उहाँले पहिलो जुनीमा पनि ठुलो चाहिँ कर्म राम्रो गर्नुभएको रहेछ। अब यो 84 लाख जुनीसम्म उहाँले शान्ति नै पाउनुहुन्छ भन्ने कुरामा मलाई विश्वास छ। मलाई धेरैजनाले भन्नुभयो, माता पहिला ऋण लिनुभएको रहेछ, अहिले ऋण उठाउँदै हुनुहुन्छ भन्नुहुन्छ। हो नि, मेरो 400 भेटी भनौँ हो भन्छु म त, हो रहेछ। पहिला म पहिलाको जुनीमा त्यति धनी रहेछ, अहिले म पूर्व पश्चिम उत्तर दक्षिण जाँदा एकछिन पनि खाली हुँदिनँ। मेरो पनि अघि भन्नुभयो, बाहिर फोटो हेरेर तस्बिर हेरेर वा कति राम्री ब्युटिफुल, कस्तो राम्रो कपडा लगाएको, आम्मै कस्तो क्युट नभनिदिनु होला, भित्रभित्रैको पीडा पनि बुझिदिनु होला। म पनि बिहानदेखि बेलुकासम्म चाहिँ ढाड दुखेको हुन्छ, औषधि होइन मालिस गर्ने यतै हुनुहुन्छ मेरा बुहारीहरू। अब अर्को कुरा त्यो मात्रै होइन, गर्दा पनि भएन, 3-4 घन्टा मालिस गर्दा पनि काम गरेन ढाडले। एक्सर्साइज योग मेडिटेसनले अलिकति केही गरेको छ। बिहानदेखि बसेको छ मान्छे, कति गाह्रो होला, बोलेको बोले गर्नुपर्छ, अरूको भाइब सर्छ, नेगेटिभ इनर्जी आउँछ। उहाँले राम्रो काम गर्नुभएको छ भनिदिनुहुन्न मन्जुजी। अघि हजुरले त्यो पीडा देखाउनु भयो, पीडा मलाई सुनाउनु भयो, म पनि रोएँ। सायदै म धेरै आश्रममा रुन्न थिएँ, तर यहाँ आएपछि तपाईँको आँसु झरेको देखेर हो या तपाईँका कुरा ती मर्म पीडाहरू बुझेर मलाई धेरै नै आँसु आयो। मलाई मात्रै होइन सबैलाई आयो। हाम्रा पनि घरमा दिदीबहिनीहरू हुनुहुन्छ, हामीलाई पनि दुःख हुन्छ होला भन्ने पनि हामीले मनन चिन्तन गरेर बुझिकन सबैलाई सेवा र सुविधा दिनुपर्छ, सबैलाई सहयोग गर्नुपर्छ। हामीले घमण्ड त्याग्नुपर्छ, लोभ त्याग्नुपर्छ। हामीले गरेको कामप्रति 15% चाहिँ सहयोग गर है भनेको छ शास्त्रमा पनि, 15%। अहिले दाइलाई पनि भन्दै ल्याएको छु, म त कहिल्यै गएको छैन, आज म पहिलोचोटि हो माताजी भन्नुभयो। उहाँ हाम्रो घिमिरे दाइ, उहाँ हाम्रो विष्णु प्रसाद घिमिरेको छोरा हुनुहुन्छ, हाम्रो नेता पूर्व एकदमै चर्चित नेता हो पुरानो, उहाँ चितवनकै सायद पुरानो नेताको रूपमा पनि मैले लिन्छु, विष्णु प्रसाद घिमिरे।
विष्णु घिमिरे प्रसाद।
विष्णु घिमिरे प्रसादै हो, बाहुनलाई प्रसादै भन्छ क्या, विष्णु घिमिरे। त्यसले गर्दाखेरि उहाँको छोरा मैले अहिले बाटोमा उति आइपुग्दा भने दाजु अबदेखि आउनुहोस् है, जसरी नै सहयोग गर्नुहोस् है, गर्नै पर्छ भने होइन गएकै छैन, आज शुभ कार्य भयो भन्दै हुनुहुन्थ्यो दाजुले। अब यो दसैँका बेला सहयोग होइन सपोर्ट सबैले गर्नुपर्छ। यति राम्रा भाइ बहिनीहरू छन् हेर, लु आऊ नानी हो, यता लाइभ खिच्दै गर्नुहोस् तपाईँहरू, यता आउनु नानी हो, यहाँ आउनु, मेरो छेउमा आउनु, लु सबैजना यहाँ आऊ, लु आऊ। अब माताले के भयो त, लु आऊ, अब भिडियो खिच्दै गरौँ है, यो टिका निकालौँ त दिदी,
भाइ म यहाँ
लाइनमा बस, लाइनमा बस, लाइन।
लाइनमा बस्नु सबैजना लाइनमा, लु ल सबै आशीर्वाद दिन आउनु।
आउँछ अब एकछिन ल आउँछ
ल खै भिडियो खिच्दै खिच्दै उठेर खिच्नु, ल राम्रो खिच्नुहोस् है भिडियो, फेरि धेरैजना सामु सेयर गर्नु।
म आधा घन्टा अहिले।
हाम्रो मन्जुजी खै, मन्जु खै, ल तपाईँ पनि आउने कि पहिला, अथवा पहिला तपाईँबाटै सुरु गरौँ न, उहाँको गरौँ।
भाउजू त्यहीँ छ, अब भाउजूले के भन्छ, भाउजूले अब भिडियो अलिकति ल म आउँछु।
यहाँ भिडियो बनाइदिउँ है, यहाँबाट सबै आउँछ।
ल
ल यहाँ सविता माताजी आउनु भयो, लिएर आएको म आउँछु।
ल
आज झन् खुसी एकदम ऊर्जा मिल्यो है मलाई त।
यो पहिल्यै भेटेको थिएँ, साह्रै होइन देखेको थिएँ, भेटेको महसुस भएको थियो, एकदम राम्रो छ।
आशीर्वाद
सुन्नुहोस् है मन्जुजी, तपाईँ यहाँ सबैले सुनाउनुहोस्, सेयर गर्नुहोस्, सबैले भिडियो खिच्नुहोस्। टिकटकमा राम्रो फोटो मात्रै राख्ने होइन, समसामयिक कुरालाई पनि सेयर गर्नुहोस्। युट्युबमा पनि लोग्ने स्वास्नीको झगडा मात्रै होइन, यस्तो आश्रममा कहाँ के भइरहेछ, कसो छ, कस्ता समस्या छन्, यो यथार्थ चाहिँ बाहिर राखिदिएर समाज होइन मन्त्री सामु पुर्याइदिनुपर्छ। समाजबाट राष्ट्रमा पुग्छ, राष्ट्रबाट अन्तर्राष्ट्रियमा पनि पुगोस् भन्ने कामना गरेँ मैले। र मन्जुजीको बहुत राम्रो छ, उहाँले पछि राजनीति पनि गर्न सक्नेछ, बोल्ने क्षमताको कुरै नगरौँ।
अनि
उहाँका जति पनि आश्रम, उहाँलाई भन्नुको दोष आरोप केही गर्न सक्दैनन् पछि।
यता।
अब मैले भेटिसकेँ उहाँलाई, त्यो अहिले हामी प्राइभेट बोलाउँला। हस्, लु धन्यवाद।
लु आउनु लु नानी, साह्रै लकी। लु आमै नानी त लु है, लु साह्रै ज्ञानी, धेरै पढ्ने, यस्ता बच्चा छन् विश्व पुग्ने।
नमस्ते गर, नमस्ते।
ल हेर्नु, ल लु लु यो नानीको स्वास्थ्यमा ध्यान दिनुपर्ने रहेछ। लु यसलाई पनि स्वास्थ्यमा ख्याल गर्ने।
भेटी भेटी हुन्थ्यो कस्तो लकी नयाँ
लु आशीर्वाद छ है। लु स्वास्थ्यमा ख्याल गर्ने नानी।
म
ल लु धन्यवाद। लु पानी बढी खानु है। लु यो केटी पनि भाग्यमानी छ। लु बहुत राम्रो। यो झन् यो नानी झन् भाग्यमानी।
तिमीहरूले भजन गाएर सुनाउनु पर्छ अहिले।
यो होइन भजन गाउने, अहिले लास्टमा गाउने हो भजन।
भजन
लु जाऊ भाग्यमानी। लु पानी बढी, पानी बढी।
यो छोरी कस्तो बाजा भनिदिनु त।
ए बहुत लकी छ यसले पनि, यसको खुबी क्षमता धेरै छ।
यो छोरी है एकदम ट्यालेन्ट छ, पढ्ने गर्नु।
यो नानी ए एकदम तर एक नम्बर नाम कमाउने। लु यो नानीको स्वास्थ्यमा ध्यान दिने है हजुर। लु स्वास्थ्यमा ख्याल गर्ने। लु राम्रो पढ है नानी। धन्यवाद।
ज्ञानु आउँछ ल, हाम्रो माताजी आउनुभएको छ, यस्तो हामीले अवसर पाखौँ, अरू काठमाडौँ धाउँछन् हामी यहाँ।
नमस्कार हजुर, नमस्कार।
सबैको भनिदिनु भयो, ठ्याक्कै सरूको भनिदिनु भयो ठ्याक्कै।
यता आउनु, यतापट्टि आउनु।
ल उहाँको ज्ञानको भनिदिनु पऱ्यो छोरीको के छ?
लु लक्षण लक्षण भाग्यमान, यिनको कुरो सुनेर अगाडि बढ्नु सबैजना। यी दिदी धर्मार्थी छन्। ल लु जानु दिदी, हजुरको घर पूर्व हो?
हजुर, मेरो घर यहीँ हो।
कुन ठाउँ घर हो? ल ठिकै छ, धन्यवाद। यो बच्चा कसको?
मेरो
राजयोग छ। लु जानु, यही आश्रममा हो?
हजुर।
लु बहुत सेवा गर्नु। लु पानी बढी खाऊ बाबु।
यो छोरा कस्तो छ है?
यो पनि ठिक छ, स्वास्थ्यमा अलिकति केही ख्याल गरौँ।
पानी बढी, अलि पानी खाऊ।
यी झन् चलाक छिन्, राम्रो पढ नानी। लु धन्यवाद छ।
एकदम
अब को बाँकी हुनुहुन्छ त? कोही बाँकी हुनुहुन्छ अब अरू?
यहाँ नानी छ
लु अब लु यो नानी पनि भाग्यमानी छ।
कपाल।
खै कपाल।
फर्स्ट गर्ल हो।
ल ए लु खै मुख खोल त। लु राम्रो। पढ्दा पढ्दा सबैले उत्तर पूर्व फर्किएर भुइँमा बसेर पढ्ने, सबैजनाले उत्तर पूर्व फर्केर भुइँमा बसेर विद्यार्थी बच्चा बच्ची सबैले पढ्ने। अब भजन अब लास्टमा यस्तै होला कुराकानी।
अब
यसो भन्दै अब टिका लगाउँदै के भन्नु अब लाइभ सुन्दै।
ल भजन एउटा गाइदिनु, यिनीहरू नाचे। ल लक्ष्मी ल्याउ भजन नाच, लक्ष्मी ल्याउ नाच,
लु अब म त लु अब लु गाउने म नाच्ने। ल यो कुरा त अब त्यसरी पो चल्ने त। ल
नाच ल ल गाउनु ल गा ल गाउ ल गाइदिनु भजन जाऊ, सबैजना जाउँ त्यता।
लु लु सबै आओ गीत गाउन। लु लु सबैजना। मेरा हेराउने मान्छेलाई अबर परे जस्तो छ। बस अब गएर हेरिहाल्छु।
उहाँलाई झन् कस्तो भेट्न मन लाग्थ्यो अरे, कति खुसी हुनु होला।
उहाँ भेट्नै आउनुभएको, यहीँ बोकेर आएको म अहिले ठाउँ भएन बाटोमा भेट्नलाई त्यत्रो भयो। लु है सबैजनाले गीत। मादल छ छैन? मादल छैन? मन्जु मादल छ? मन्जु, ए मन्जुजी, ए मन्जुजी मादल छैन है?
छिनछिन बजाउने खै हजुर, छिनछिन बजाउने खै त छोरो? जाऊ ल्याउ ल्याउ किन
लु लिएर आऊ ल, नत्र भए मेरो लाइभ कतिजनाले हेर्दै हुनुहुन्छ नानी? धेरै हुनुहुन्न क्या र अहिले अलिक उमेर अब कति हुनुहुन्छ?
ल्याउ छोरो, ल्याउ छोरा ल्याउ। अब यहाँ हाम्रो माताजीलाई नचाउने लाइभ नगर्ने
42।
टिकटक लाइभमा धेरै आउनुहुन्छ कि
मैले कति हेर्थेँ कि उहाँको भिडियो हो।
सुन्नु न,
ल म टिकटक लाइभ गर्छु।
बोलाइदिनु न, टिकटक लाइभमा धेरै आउनुहुन्छ कि माताको टिकटकमा लाइभ।
लु धन्यवाद छ सम्पूर्णले मलाई मेरो युट्युबमा लाइभ हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई र मेरा दिदीबहिनी दाजुभाइ र बुवा आमाहरूलाई धेरै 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 नै धन्यवाद छ। र स्पेसल हेरेर बस्नुहुने, साथ दिनुहुने, मलाई सपोर्ट माया प्रेम गरिदिनु हुने सविता आचार्य भनेर माताजी हो, उहाँ भविष्यवाणी हेर्नुहुन्छ भनेर स्मरण गरेर धेरै सम्झिनु हुने सम्पूर्णलाई धेरै धेरै नमस्कार र सम्झना छ। र बडा दसैँको, विजय दशमीको र दीपावलीको शुभकामना छ अग्रिम। 2078 सालको बडा दसैँले तपाईँहरूको मन मस्तिष्कमा, सबैको मन मनमा खुसी र सुखीको तरङ्गित बाजा बजोस् भन्दै यसपालि शनिबारको टिका रहेछ दसैँ र तिहारकै, अलिकति शनिबार कसो कसो शुक्रबार हो?
शुक्रबार,
ए लु राम्रो छ त्यसो भए। त्यही त अस्ति कसले भन्दै हुनुहुन्थ्यो त्यो?
29 गते शुक्रबार।
ए शुक्रबार हो। लु अलिकति मिस्टेक भएछ मेरो। लु राम्रो, ठिक छ, नआत्तिनु होला। सबैजनालाई शुभकामना छ। अब म टिकटकमा आउँछु है त हजुर, अब टिकटकमा हेर्ने है हजुरले, बिदा हुन्छु। मन्जुजीलाई धेरै धेरै धन्यवाद। मन्जुजी तपाईँको युट्युबमा धेरैले हेर्नु भएको छ, सुस्मिता केसीको बारेमा बोल्नु भएको छ, महिला हिंसाको बारेमा बोल्नु भएको छ।
नमस्कार है, नमस्कार सम्पूर्ण नमस्कार। त्यस राम्रो काम गऱ्यो भने राम्रो मान्छेसँग भेटिन्छ भनेर एकदम सुन्थेँ, आज वास्तवमै हो रहेछ। मैले माताजीलाई भेट्न पाएँ, मैले झन् एकदम खुसी छु।
कुनै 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 सपना देख्नु भएको थियो म आउने केही?
अब अझ धेरैलाई न्याय दिन म सक्षम हुन्छु जस्तो
आज म अचम्म यहाँ आएँ, 10 मिनट अगाडि मात्रै डिसिजन भएको हो, अघि आउनुभन्दा
सपना एकदम आज चाहिँ मैले सपना एकदम राम्रो देखेको थिएँ। होइन, सपना चाहिँ मैले आज एकदमै राम्रो देखेको थिएँ होइन, तर आज त्यस्तो तपाईँ आउनु रहेछ, एकदम खुसी लाग्यो। एकदमै धन्यवाद।
मलाई चिन्नुहुन्थ्यो तपाईँले, देख्नु भएको थियो भिडियो।
हेरेको थिएँ मैले एकदम भेट्ने अवसर मिल्यो, एकदम खुसी छु।
धन्यवाद, धन्यवाद। खाँड भन्दै गर्दा हाम्रो गृहमन्त्रीज्यूको खाँडको थर भएको हुनाले हाम्रो गृहमन्त्रीज्यू आइकन राम्रै छ सबै, उहाँलाई पनि सम्झिन पुगेँ। गृहमन्त्रीज्यूसँगको तस्बिर हेरेर धेरैजनाले अस्ति थाहा पाइसक्नु भएको छ, उहाँलाई पनि धन्यवाद। र धेरै जसो खाँडहरू कम कमै हुनुहुन्छ, त्यसैले खाँडको चाहिँ अलिक धेरै नै उ नै लाग्छ मलाई। लु है, अब हामी भजन कीर्तनतर्फ लाग्ने भएका छौँ, तर सबैले टिकटकमा सविता आचार्य 64 हेरेर सबैले फलो गरिदिनु होला। अरू धेरै जान्दिनँ, टिकटक चाहिँ घरिघरि चलाउन आउँछ भन्दै अब तपाईँहरूसँग यो फेसबुकबाट चाहिँ बिदा भएर यता युट्युबमा पनि देखाउँछु। यहाँ दाईहरू हुनुहुन्छ, सबैजना आइदिनु होला। यो हाम्रो मञ्जुश्री असहाय संरक्षण केन्द्र भरतपुर 11 बसेली बजार गणेशथान टोल रहेछ। यति राम्रो नाम, अनि त्यहाँबाट यो ठाउँ राम्रो, नाम झनै राम्रो, मन्जु खान झनै राम्रो। अब यहाँ बस्ने आश्रममा बसेका यी बालबच्चाहरू कति राम्रा, यिनीहरूलाई आफ्नो पीडाहरू हुँदा कोही बाउले बलात्कार भएका होलान्, कोही आमा बाउ नभएका होलान्, पक्कै आमा बाउ भएका त छैनन् होला यहाँ, आमा बाउले यसरी छोराछोरीलाई छोड्दैनन्। तर श्री मन्जु खाँड आमा पाउँदाखेरि सबै खुसी छन् भन्ने कुरा मलाई विश्वास छ। लु अब चाहिँ के गरौँ त, यो लाइभलाई बन्द गरौँ होला होइन? अब टिकटकतर्फ।
टिकटक लाइभ
लु ल धन्यवाद है हजुरहरूलाई। अब यता भाइ युट्युब फेरि खिचिराख्नु है भिडियो, एकछिन पक गीतको म्युजिकको भिन्दै खिच्नु है।
टिकटक लाइभ।